पछिल्लो समय भ्लगरको रूपमा निकै चर्चा कमाउँदै आइरहेका 23 वर्षीय प्रभात बसेलको 22 वर्षीय एक युवतीसँग प्रेम सम्बन्ध रहन्छ। करिब 2 महिना अघि उक्त युवक र युवती सहमतिमा भागेर भारत जान्छन्। युवती चाहिँ कथित उपल्लो जातकी छोरी र बसेल दलित हुन् र अहिले केटीको अभिभावकले हामी स्वीकार्छौँ भनेर बोलाएपछि उनीहरू दुईजना नेपाल फर्कन्छन्। त्यसपछि केटीको पक्षबाट अपहरण गरी बन्धक बनाएर बलात्कार गरेको भन्दै प्रहरी कहाँ जाहेरी दिएपछि उक्त युवक प्रहरीको फन्दामा छन्। दर्शकवृन्द, यस विषयलाई तपाईँले डिटेलमा बुझ्न चाहनुहुन्छ भने एकछिन यो भिडियोलाई हेर्नुहोला है त। दर्शकवृन्द, यस विषयलाई लिएर सांसद भवनमै पनि निकै बहस चलिरहेको छ। सांसद भवनमा एकजना सांसदले यस विषयमा कुरा उठाउनु भएको छ। आउनुहोस् भिडियो हेरौँ।
भर्खरै यो अन्तर्जातीय प्रेम सम्बन्धको बारेमा बागलुङको 23 वर्षीय प्रभात बस्याल र अर्को महिला प्रीति घिमिरे 22 वर्षको बीचको जुन प्रेम सम्बन्ध थियो, त्यसका कारण उनीहरू 2 वर्ष प्रेम सम्बन्धमा बसे। त्यसपछि उनीहरू आफ्नो परिवारलाई कन्भिन्स गरेर हामी भागी बिहे गरौँ भनेर मन्जुरीका साथ उनीहरू इन्डिया गए र बीचमा घर परिवारले हामी स्वीकार्छौँ, समाजले स्वीकार्छ, छिटै फर्किनु भन्ने कारण उनीहरू घरमा आए र त्यो कारण उसलाई चाहिँ केटी पक्षको आफन्तहरूले जातकै कारणले प्रेसराइज गरेर केटीलाई चाहिँ झुट्टा केटाप्रति चाहिँ झुटा मुद्दा किडन्याप र तपाईँको रेप केस दर्ता गरी आज बेनी प्रहरी चौकीमा चाहिँ त्यो केटालाई चाहिँ त्यो युवालाई हिरासतमा राखिएको छ। त्यो घटनाप्रति खेद प्रकट गर्दै तत्काल त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। विशेष गरी सम्माननीय सभामुख महोदय।
त्यस्तै प्रभातको साथीहरूले पनि यसबारेमा केही बोलेका छन्। आउनुहोस् यो भिडियोलाई पनि पुरा हेर्नुहोला।
हामी यहाँ आउनुको रिजन पनि एकदमै ठुलै छ भनौँ न, यो चाहिँ एउटा ठुलै केसै पर्यो भनौँ हाम्रो साथीलाई, जो चाहिँ हाम्रो मोटोमेनियक प्रभात, हाम्रो प्रभात बसेल, उसलाई चाहिँ सबैले प्रायःले चिन्नु नै हुन्छ हाम्रो मोटो भ्लगिङ फिल्डबाट है। अनि हामीलाई चाहिँ खबर राति आएको हो है, खबर चाहिँ हामीलाई रातितिर आएको थियो, 12-1 बजीतिर मैले उसको त्यो म्यासेज पाएँ। एकजना उसकै थ्रुको साथीले मलाई पठाएको थियो। अनि म्यासेजमा त पुरा ऊ यताउता पुलिसको हुन्छ नि इन्भेस्टिगेसनमा छ भन्ने खबर पाउने बित्तिकै हामी चाहिँ रातका रात म, रोशन, अमित दाईहरू त उता अहिले सुतिराख्नु भएको छ, अनि चारजना काठमाडौँबाट निस्किहाल्यौँ होइन। किनकि यो टाइममा एकदमै चाहिन्छ कि साथीलाई सपोर्ट, उसको न फ्यामिली सपोर्ट छ न ब्याकग्राउन्ड केही सपोर्ट नै छैन कि। अनि उसको एकदमै मिल्ने साथीको हिसाबले हेरेर पनि, एउटा साथीको हिसाबले हेरेर यति सपोर्ट गर्नुपर्छ भनेर मैले पनि मेरो फ्यामिलीलाई सबै कुरा भने, सेयर गरेँ। अनि मम्मीले पनि होइन सपोर्ट गर्नुपर्छ यो टाइममा जाऊ भनेर भन्नुभयो। सो हामी त्यहाँबाट बेनी आइपुग्यो। अनि उसको स्टोरी चाहिँ के हो भन्दाखेरि चाहिँ हामी के कुरामा उसलाई पुलिसले इन्भेस्टिगेसनमा राखेको भन्दा पनि उसको स्टोरी बुझ्न एकदमै जरुरी हुन्छ होइन। उसको स्टोरी चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको जमानामा रिलेसनसिप भनेको कमनै हो, सबैको रिलेसनसिप हुन्छ नि। उसको चाहिँ एउटा सिरियस रिलेसनसिपमै थियो। अनि रिलेसनसिपमा हुँदाखेरि यो पनि मैले पछि थाहा पाएको कुराहरू हो है। रिलेसनसिपमा थियो उनीहरू, त्यसपछि उनीहरू आफ्नो सहमतिमा जो गर्लफ्रेन्ड थियो उसको फ्यामिलीसँग कस्तो रिलेसन थियो त्यो मलाई केही थाहा छैन, तर उनीहरूको आफ्नो सहमतिमा म तिमीलाई भगाएर लिएर जान्छु, मसँग आउँछौ भनेर दुवैजना आफ्नो खुसीले इन्डिया गए र एक महिना हराएको थियो प्रभात। त्यो टाइममा उनीहरू इन्डिया गएको रहेछ, बस्यो ओऱ्यो। अब फाइनेन्सियल पछि फाइनेन्सियल कन्डिसन आउँदै जान्छ, पैसाको अभाव हुँदै गएपछि नेपाल फर्केछ। नेपाल फर्किने बेला उताको फ्यामिलीबाट के गरेर प्रभातलाई जस हुन्छ नि त्यतिखेर अरेस्ट गर्नुभएको थियो कि। अनि त्यसपछि प्रभात लास्ट टाइम मेरो काठमाडौँमा आएको थियो नि, काठमाडौँको भ्लग जुन हेर्नुभयो त्यो त्यति बेला प्रभात आएको थियो है। प्रभात अनि आएर उसले यो कुराहरू सुनायो, मलाई थाहा नै थिएन यो मान्छे यसरी इन्डिया सिन्डिया गएर यताउता जे भए पनि रिलेसनसिप भनेको अब ओभर टाइपकै भइसक्यो भनेको थियो कि त्यतिखेर उसले रिलेसनसिप छैन राजा, अब गर्लफ्रेन्डको परिवारले पनि मानेन, रिलेसनसिप चल्दैन जस्तो लाग्छ भन्दै थियो कि। उनीहरूको जे हुन्छ नि कन्ट्याक्टलेस भइसकेको थियो त्यो टाइममा। अनि त्यसपछि ऊ फेरि काठमाडौँ आयो, आफ्नो आमाको क्रियादान गर्न आएको थियो काठमाडौँमा। अनि एक हप्ता जति बसेर ऊ पोखरा ब्याक पोखरा भयो। अस्ति भर्खरै मनाङ गएको थियो, मलाई पनि जान्छु भनेको थियो, म अलिकति जाने भएन कि मनाङमा। त्यसपछि हिजो मात्रै खबर पाएँ। अनि उसको चाहिँ के भएर रहेछ भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब पुलिसले चाहिँ इन्भेस्टिगेसनमा राखिदिनु भएछ कि। इन्भेस्टिगेसन भन्नाले हजुरको केटीतर्फबाट चाहिँ एउटा केस फाइल भएछ होइन। केस चाहिँ तिनवटा कुरामा गएको छ, के केमा अरे, एउटा किडन्यापिङ अनि एउटा बलात्कार रेपको केसमा गएको छ। अनि यो चाहिँ एकदमै ठुलो केस हो है, हजुरहरू सबैलाई थाहा छ यो कतिको ठुलो केस हो भनेर। अब उसको पछाडिबाट सपोर्ट कुनै छैन क्या, प्रभातको न मम्मी बुवाको सपोर्ट छ है, न कसैको सपोर्ट भनौँ न, फाइनेन्सियली पनि अलिकति विक नै छ त्यो केटा है, आफैले सेल्फ बिल्ड केटा हो, त्यही भएर।